टाढो नगए पनि होइन, त्यति छेउमै जाँदैछु, तर पनि मलाई यसपालि बहिनी र आमालाई छोडेर जानु चाहिँ नराम्रो लाग्दैछ। र म चाहिँ जाँदैछु बिहान बिहानै आफ्नो घर, जो कि हामीले अन्त ठाउँमा बनाएको छु ससुरालदेखिको हो। यो भिडियो चाहिँ 5 बजीको। साथीहरू आउनुहोस्, मेरो यो भिडियो लास्टसम्म हेर्नुहोस् होला र हेर्नुको लागि thank you so much. र नानीलाई चिसो हावा लाग्छ भनेर चाहिँ मैले पुरा कभर गरेको छु र प्लस म पनि कभर भएको छु र मलाई अलरेडी मलाई चाहिँ चिसो लागिरहेको छ साथीहरू। र तपाईँहरूलाई थाहा छ बिहान बिहानै कति चिसोहरू हावा आउँछ होइन, किनभने यो भिडियो चाहिँ बिहानै 5 बजीको र बिहान 5 बजी म ट्रेनमा जाँदैछु घर, जो कि मलाई ट्रेनमै जानु थियो र मलाई ट्रेन मिस नहोस् भनेर म चाहिँ बिहान 5 बजी नै उठेको साथीहरू। र म अहिले भर्खर कहाँ पार भएँ, चिन्ने मान्छे र देख्ने मान्छेले थाहा पाइसक्यो होला। र यो म चाहिँ कालचिनी चौपत्ती पार भएर म आइपुगेँ स्टेसन कालचिनी। र कालचिनी स्टेसनबाट मलाई ट्रेन पक्रिनु थियो बिनाउडीको लागि। र बिनाउडीको लागि ट्रेन पक्रिनुको लागि बिहान नै निस्केको छु म 5 बजी र 5:30 पौने 6 बजीसम्म चाहिँ ट्रेन आउँदो रहेछ साथीहरू। र ट्रेन छुटिन्छ भनेर म चाहिँ नानी र बहिनीलाई छोडछाड पारेर अगाडि अगाडि जाँदैछु टिकट काट्नुको लागि। र बहिनीले मलाई 5 बजी उठायो, किनभने ऊ चाहिँ छिटो उठ्ने मान्छे हो र म चाहिँ ढिलो उठ्ने मान्छे। र बिहान 4:30 बजी नै बहिनीले मलाई उठाएको। म रेडी सेडी हुँदा यताउति गर्दा चाहिँ मलाई चाहिँ ढिलो भयो साथीहरू। र ढिलो हुने कारणले गर्दा चाहिँ म फटाफट स्टेसनमा गएँ अगाडि र त्यही माथि लाइन लागिरहेको थियो। धन्न लेडिजको लाइन चाहिँ कम्ती थियो भनेर चाहिँ मलाई चाहिँ टिकट पाइहालेँ साथीहरू। अरू केटाहरू त लाइन लागिरहेको थियो यत्तिकै हो, जेन्ट्सहरूको चाहिँ पुरा लाइन थियो साथीहरू। र म चाहिँ टिकट काटिसकेर आएँ होइन, आएर चाहिँ नानीले चाहिँ ट्रेन खै मम्मा भनेर भन्दैछ हो। त्यसलाई चाहिँ ट्रेनमा चढ्नु यति साह्रो एक्साइटेड साथीहरू कि रातिदेखिको मलाई ट्रेनमा घर जाने, आमा घर जाने भनेर चाहिँ साथीहरू पुरा परेसान गरिरहेको थियो होइन। उहाँ चाहिँ मेरो बहिनी हुँदैछ, साइडमा देख्नु हुँदैछ। र बहिनीलाई मैले घर जाऊ भन्दा पनि बिचरा उसले अब हामीलाई छोड्ने कारणले गर्दाखेरि हो र नानीले गर्दाखेरि चाहिँ ऊ जानु पनि मन लागेको छैन, नाना अब म चढाएरै जान्छु ट्रेन भन्दैछ, किनभने चाहिँ सानो नानी छ, मलाई अप्ठ्यारो हुन्छ भनेर होइन। त्यही माथि अब आमा पनि काममा जान्छ 7 बजी नै र घरमा सबै कुरा काम छोडेर उसले चाहिँ हामीलाई पर्खिरहेछ ट्रेनमा चढाउनुको लागि होइन। यसपालि चाहिँ म जस्तो जस्तो गरेर भए पनि, जे गरेर भए पनि म चाहिँ ट्रेनमै जान्छु है आमा, म त ट्रेन छुट्यो भने चाहिँ म चाहिँ रिटर्न घर आउँछु भनेर चाहिँ मैले उहाँ आमालाई पनि भनिरहेको। परेको बेलामा आफूलाई हिँड्नु पनि पर्ने रहेछ साथीहरू र म्यानेज पनि गर्नुपर्ने रहेछ। र यति चाहिँ थाहा भयो कि मलाई चाहिँ सानो नानी लिएर हिँड्नु चाहिँ बहुत नै अप्ठ्यारो र बहुत नै महाभारत हुने रहेछ। र देख्नु हुँदैछ कि कस्तो अप्ठ्यारो मैले हुँदै नानीलाई अब ट्राभल गरेँ होइन, किनभने चाहिँ अब म एक्लै, त्यही माथि अब ब्यागहरू सामानहरू भयो र मलाई चाहिँ एकजना केटीले अब हेल्प गरिदियो नानी चढाउनुको लागि होइन। अब उसले चाहिँ मलाई नानी, सानो नानी देखेर चाहिँ उसले मलाई अगाडि चढ्नु पनि दियो बिचराले हो। र ट्रेन पनि आयो साथीहरू। र म चाहिँ सोचिरहेको थिएँ कि चाहिँ ट्रेनले लेट गर्यो, किनभने चाहिँ मलाई नानीको स्कुल भ्याउनु थियो भनेर म यति बिहान बिहानै निस्केको थियो। र प्लस मलाई ट्रेनमा नानीको सुविधाले गर्दा मलाई ट्रेनमा पनि जानु थियो। र म सोच्दैछु कि यो ट्रेनले चाहिँ आज मेरो नानीको चाहिँ स्कुल चाहिँ लेट नगराओस् है, किनभने चाहिँ म चाहिँ स्कुलकै कारणले गर्दाखेरि नै म ट्रेनमा निस्केको बिहान बिहानै साथीहरू। मेरो नानीको आँखामा निन्द्रा पनि छ र निन्द्रामै मैले बिचरा यसलाई उठाएर लिएर आएको र मलाई पनि निन्द्रा लागिरहेको थियो, तर त्यस्तो चाहिँ होइन होइन। सानो नानीहरूको त अब 5 बजी त निन्द्रा हुन्छ होइन साथीहरू आँखामा होइन। र मलाई चाहिँ गला यति साह्रो खराब भइरहेको थियो र मलाई चाहिँ यहाँ आयो भने, ससुरालमा आयो भने चाहिँ मलाई गला खराब र सर्दी चाहिँ मलाई पक्रिन्छै पक्रिन्छ साथीहरू। र नानी चाहिँ खिड्कीमा बस्नुको लागि खोज्दै थियो, मैले चाहिँ नानीलाई खिड्कीमा बस्नु दिइनँ र खिड्कीमा बस्नु डर पनि लाग्छ नि, ढुङ्गाहरू उछिटेर अब लाग्ने कतिखेर डर हुन्छ होइन। र मैले उहाँ आन्टीलाई बस्नु दियो। र हेर्नुहोस् त साथीहरू, एकजना दादा गाना गाउँदै बिचराले पैसाहरू माग्नु हुँदो रहेछ होइन। र नानीले पनि अब उसलाई पैसा दियो, माया लाग्यो, यस्तोहरूलाई चाहिँ दिनु पनि माया लाग्छ हो। र उसले आशीर्वाद पनि दियो नानीलाई। र भल मलाई साँच्ची भनेको कि साथीहरू, भएकै कुरा मलाई नि अरू जस्तो हट्टाकट्टा मान्छे माग्नु आयो भने म दिँदिनँ होइन। र यस्तो ह्यान्डिक्यापहरू आयो भने चाहिँ जसलाई पनि म के जति भए पनि दिन्छु। र म साथीहरू, म चाहिँ घर पनि आइपुगेँ हो। म चाहिँ 7:30, म्याक्सिमम् 7:30 बजीसम्म चाहिँ आइपुगेको थिएँ घरमा। र मलाई अब चाहिँ नानीको स्कुलको लागि तयारी गर्नु थियो र अलिकति जिउहरू अब बसेर बिहानै हिँडेर जिउहरू दुख्दै थियो भनेर चाहिँ मैले अलिकति जिउहरू तन्काएँ, स्ट्रेचिङहरू गरेर फटाफट किचनमा गएर साथीहरू जे आउँछ मैले त्यही नानीलाई ब्रेकफास्ट बनाइदिएँ, त्यसलाई खिलाएर अनि स्कुलको लागि रेडी गरेँ है साथीहरू। आमा भएपछि चाहिँ यति साह्रो रेस्पोन्सिबिलिटी हुने रहेछ हेर्नुहोस् त। त्यही माथि अब नानी स्कुल नजाने भए चाहिँ टेन्सन हुन्थेन होइन। र नानी स्कुल जाने छ भनेर चाहिँ मलाई बिहान आउनु पनि पऱ्यो र आएर नानीलाई खानापिना भयो, नास्ता भयो, टिफिन भयो, स्कुलको ड्रेस भयो, लाउनु साउनु तामझाम। मेरो त म भन्दैछु त आएर मैले ब्रसधरि पनि गरेको छुइनँ हो। र साथीहरू, मैले चाहिँ अस्ति उहाँ ससुराल जानुभन्दा अगाडि चाहिँ 2 दिन अगाडि मैले बजारबाट 2 किलो बिटरुट लिएर आएको थियो। त्यही पनि अब बिटरुटको अहिले दाम भइरहेको छ होइन, बढिरहेको छ। मलाई कति साह्रो टेन्सन भइरहेको थियो कि आमाले राखिदियो होला भनेर, मैले फोनमा पनि भन्नु बिर्सेँ। र बिटरुट त मेरो सबै कुरो सबै बर्बाद भयो साथीहरू, देख्नु हुँदैछ सेतै पऱ्यो। र मलाई लेट पनि हुँदै थियो भनेर मैले बिटरुट चाहिँ बिटरुट सिटरुट गोलीमा।